नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। आजको सन्दर्भमा हामी नेपालको अर्थतन्त्रमा देखिएका समस्या, सरकारी निकायहरूबाट भइरहेको गैर जिम्मेवारीपन जसका कारणले देखिएको बेरुजुको यो डरलाग्दो अवस्था, यस सँगसँगै सरकारको अबको यात्रा कसरी तय हुन्छ, प्रतिपक्षको नजरबाट सरकारलाई कसरी हेरिएको छ, यही सन्दर्भको सेरोफेरोमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, जो नेपालको अर्थनीति पछिल्लो 25 वर्षको अर्थनीतिका लागि अहिले संसद र सरकारमा दुवै ठाउँ नहुँदा नहुँदै पनि त्यस अवधिमा लिएको नीतिका लागि दोष बोकिराख्नु भएको छ र संसदमा नभएर पनि संसदमा उठेका प्रश्नहरूको जवाब बाहिर दिइराख्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
मैले पृष्ठभूमिमा भनिहालेँ, तपाईँले 48 सालमा पछिको जुन अर्थनीति तपाईँ आइसकेपछि सुरु भयो, त्यसका कारणले गर्दा आज पनि तपाईँ त्यसको श्रेय लिने ठाउँमा पनि श्रेय पाइराख्नु भएको छ, दोष लिने ठाउँ पनि लिइराख्नु भएको छ। सबैभन्दा पहिला चाहिँ अहिले महालेखा परीक्षकले सार्वजनिक गरेको प्रतिवेदनबाटै सुरु गरौँ, जसमा 26.2% चाहिँ वृद्धि भएको छ गत वर्षभन्दा यो वर्ष बेरुजु। यो बेरुजुको दरलाई एउटा अर्थमन्त्री अर्थतन्त्र हाँकिसकेको व्यक्तिको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ, कतिको डराउनु पर्ने परिस्थिति हो यो?
होइन, कुरो के भने यो कुनै अर्थनीतिका कारणले बेरुजु भएको होइन, यो चाहिँ स्पष्ट हुनु पर्यो। 48 सालपछि मैले मात्रै ल्याएको नीति होइन, धेरै छलफल गरेर चाहिँ नि हाम्रो टिमले त्यस बखतमा गिरिजाबाबुको नेतृत्वको सरकारले चाहिँ नि यो देशलाई आर्थिक मोडर्नाइजेसन, आर्थिक रूपले आधुनिक आर्थिक युगमा प्रवेश गराउनको लागि लिएको नीति, त्यसको चाहिँ नि कति सही थियो भन्ने कुरो चाहिँ नि अहिले वामपन्थी सरकारहरू पटक पटक आएको छन्, अहिले पनि वामपन्थी सरकार छ, उनीहरूले पनि त्यही नीतिलाई अवलम्बन गरेर चाहिँ नि अब समृद्धिको बाटोमा जानु पर्यो, हामी खुला अर्थनीतिबाट चाहिँ नि पछि डगमगाएका छैनौँ, चाहिँ नि लगानी प्रवर्धन गर्ने, स्वदेशी विदेशी लगानी प्रवर्धन गर्ने नीतिलाई चाहिँ नि अझ अगाडि बढाउँछौँ। त्यसको करेक्ट, त्यसको सही कति रहेछ भन्ने त्यसैले स्पष्ट गर्छ। जहाँसम्म अब बेरुजुको कुरो हो, यो पुरानो रोग हो। बेरुजु भन्ने चाहिँ नेपालमा मात्रै हुने होइन, सारा संसारमा चाहिँ नि
यो चाहिँ नीतिभन्दा नि ज्यादा प्रवृत्ति रहेछ होइन?
यो प्रवृत्ति व्यवहार, किनभने चाहिँ नि जो समयमा चाहिँ नि यो चाहिँ नि फर्स्योट भएन होइन। बेरुजु भनेको चाहिँ नि अलिकति यो प्रशासनमा व्यथितिका कारणले पनि भएको, जस्तो चाहिँ कतिपय चाहिँ बिल भुक्तानी के अरे अब खर्च भएको छैन, बिल चाहिँ आएको छैन, कतिपय समयमा रिपोर्ट बुझाउनु पर्ने रिपोर्ट बुझाइएन, कतिपय चाहिँ प्राप्त गर्नुपर्ने रकम समयमा प्राप्त भएको छैन, त्यो लिनु पर्यो, इत्यादि यस्ता प्रकारका हुन्।
बुझाएको छैन।
यो समय बेरुजु भनेको सबै चाहिँ नि के भने यसलाई त्यसकारण संसदले नै एउटा चाहिँ नि बेरुजु फर्सेट समिति बनाएको हुन्छ, संसदको चाहिँ लेखा समितिले नै, र धेरै यी फर्सोट पनि भइसकेको हुन्छन्।
लेखा समितिले
कतिपयले अब विदेश जानु पर्यो, पेस्की लिए होइन, पेस्की लिए, तर विरोध गइसकेपछि त्यो पेस्कीको सबै हिसाब किताब बुझाएको हुँदैन।
बुझाएनन्।
कतिपय हिसाब किताब बुझाए पनि केही बाँकी रहेको पनि बाँकी समयमा बुझाएनन्। यस प्रकारको चाहिँ नै यो बेरुजु भनेको चाहिँ त्यो हो। त्यसकारण चाहिँ
बेरुजुको अर्को नाम चाहिँ गैर जिम्मेवारी पनि हो, जसले गर्दाखेरि उनीहरूले खर्च गर्छन् तर खर्च प्रोपरली गर्दैनन् होइन, अथवा खर्च गरिसकेपछि त्यसको
यो जुन प्रकारले नियम पालन गर्नुपर्छ, खर्च गर्दाखेरि जुन नियम पालन गर्नुपर्थ्यो ती नियम समयमा चाहिँ पालन भएन, समयमा रिपोर्ट भएन। अलिकति प्रशासनमा बेथिति बढेको कारणले पनि यो बेरुजु बढेको हो। प्रशासन साह्रै सफ्ट, ऊ चाहिँ गुन्नार मेडलले चाहिँ नि एसियन ड्रामाका लेखक गुन्नार मेडलले भन्थ्यो एसियन यो साउथ एसियाका मुलुकहरू चाहिँ नि सफ्ट स्टेट सिन्ड्रोमबाट चाहिँ नि ग्रसित छन्। यो गिलो राज्य के नियम कानुनहरू बनाउने तर त्यसलाई स्ट्रिक्टली फलो नगर्ने, त्यसले गर्दाखेरि चाहिँ नि ऊहरू चाहिँ नि सफ्ट छन्।
नगर्ने।
नियम कानुन सबै छन् तर नियम कानुन अनुसार स्ट्रिक्टली फलो गरेर चाहिँ काम भएको छैन। त्यस कारण सरकारी खर्चको मामलामा पनि स्ट्रिक्टली नियमअनुसार खर्च भएन। खर्च हुने ठाउँमा खर्च भएको छ तर त्यसले जति पनि चाहिँ त्यसको चाहिँ विधिहरू पुर्याउनु पर्थ्यो विधि पुगेको छैन अथवा समयमा पुगेको छैन। अब यस्ता खालका चाहिँ कामहरू चाहिँ यो कारणले।
अब यसबाट
तर यसपालि जसरी 26%ले बढ्यो भनिएको छ है, एक खरबभन्दा बढीले 3 खरब चान्चुन अहिलेसम्मको एकुमुलेटेड बेरुजु हो।
26.2
तर यसै वर्ष करिब 26% वृद्धि भयो भनेपछि चाहिँ नि it is a big jump. त्यस कारण बेथिति त निकै बढेछ भन्ने यसले देखेछ।
अब यो बढेको छ, अब यसबाट कतिको डराउनु पर्ने परिस्थिति छ?
यसपालि बेथिति निकै बढेछ। यो कुरो त म होइन, डराउनु पर्ने, चिन्ता लिनुपर्ने प्रवृत्ति निश्चय नै हो। मैले त भन्दै आएको छु तपाईँको चाहिँ बेथिति साह्रै बढ्यो, प्रशासनिक बेथिति, खर्च गर्ने बेथिति चाहिँ साह्रै बढेको छ। खास गरेर चाहिँ गएको 2-3 सरकार, ओलीजीकै सरकारदेखि सुरु भएको हो चाहिँ यो जथाभावी खर्च गर्ने अनि चाहिँ अनुत्पादक क्षेत्रमा बढी खर्च गर्ने, त्यसपछि प्रचण्डको चाहिँ समयमा पनि त्यही भयो र शेरबहादुरजीको समयमा पनि चाहिँ त्यस्तै प्रवृत्तिले चाहिँ निरन्तरता पायो, प्रवृत्ति त्यही फलो गरियो, प्रतिस्पर्धा जस्तो भयो।
प्रवृत्ति चाहिँ फलो गरियो होइन?
अब रकमान्तर गरिएको छ, एकातिर खर्च गर्नुपर्ने ठाउँ चाहिँ नि अब अर्कोतिर खर्च गरेको छ। जस्तो प्रशासनिक खर्चमा रकमान्तर गर्न मिल्दैन विकास खर्चबाट, कतिपय विकास खर्चबाट प्रशासनिक खर्चमा रकमान्तर गरिदिएको छ। विकास खर्चमा नै एउटा सीमा हुन्छन्, बजेटमा उल्लेख नै नभएका योजनाहरूलाई पनि भटाभट चाहिँ नि स्वीकृति दिएर पास गरिदिएको छ। यस प्रकारको चाहिँ नि गैर जिम्मेवारीपन उपभोगमा आर्थिक सहायता भनेर बाँडेको छ। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ नि जथाभावी चाहिँ नि जानु नपर्ने ठाउँमा नि विदेश भ्रमणलाई त्यसै गरी बढाएको छ, सुविधा बढाएको छ, चाहिँ नि उपभोगवादी प्रवृत्ति बढाएको छ। यस प्रकारका प्रवृत्ति गाडीहरूका चाहिँ यो तपाईँले सुन्नुभएको छ, निर्वाचन आयोगमा कति गाडी किने अरे, अनि चाहिँ राष्ट्रपतिको कति गाडी किने अरे, यो गाडी, यस प्रकारको चाहिँ नि तपाईँको अनुत्पादक क्षेत्रमा उपभोगमुखी प्रवृत्ति, सुविधाभोगी प्रवृत्ति चाहिँ नि निकै बढेको छ।
अनुत्पादक खर्च। अब
यो त मैले अहिले भने होइन, पटक पटक चाहिँ नि म भन्दैछु। यो सरकारहरूको प्रवृत्ति देख्दाखेरि हाम्रो समयमा स्ट्रिक्टली कन्ट्रोल गरिएको थियो। सुशीलजी पनि यो मामलामा चाहिँ अत्यन्त मितिव्ययी हुनुहुन्थ्यो, यो गर्नुहुन्न भनेपछि उहाँले चाहिँ एकदम तुरुन्त कडाइ गर्नुहुन्थ्यो। तर उहाँ पछि चाहिँ नि यो प्रवृत्ति चाहिँ नि झन् झन् बढ्दै गएको छ। यसपालि यो बढ्नुमा, यसपालि चाहिँ बेरुजु यसरी 26% बढ्नुमा यही बेथितिको प्रवृत्ति हावी भएको र निर्वाचन आयोगले नै गरेको चाहिँ खरबौँको चाहिँ अरबौँको चाहिँ खर्च छ, त्यसमा पनि चाहिँ यति बेरुजु छ भनेर भने सबै ती छ भन्छन्।
सबैभन्दा धेरै प्रश्न उठाउने ठाउँहरू त त्यसै त छ।
मैले त त्यसै बखत नै सुनेको थिएँ, यसरी भत्ताहरू बढाएको छ, जसलाई पनि भत्ता दिएको छ चाहिँ अनि बिल बनाएको छ, अनेक अनेक यस्ता कुराहरू चाहिँ सुन्दै आइरहेको छ।
अब निर्वाचन आयोगकै कुरा गऱ्यो भने त कतिपय वैदेशिक सहयोगलाई समेत आफ्नै खर्च भनेर पनि प्रस्तुत गरेको सम्म भेटिएको छ होइन?
त्यस्तो पनि सुनिएको छ।
अब गैर जिम्मेवारी त्योभन्दा बढी के होला र?
हो हो हो
अब यो सँगसँगै जोडिएर आउने चाहिँ नेपाल सरकारका तर्फबाट अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको श्वेतपत्र, त्यो श्वेतपत्रले के देखायो भनेदेखि अर्थतन्त्र त तपाईँहरूले ध्वस्तै पारिदिनु भएको रहेछ।
होइन, त्यो अब त्यो श्वेतपत्रको बारेमा मैले भोलिपल्ट त्यो निस्केको भोलिपल्ट पर्सिपल्टै केही पत्रकार साथीहरूको बिचमा चाहिँ नि भने र ठाउँ ठाउँमा यो प्रश्न मलाई राखिएको छ। मैले आफ्ना विचारहरू धेरै ठाउँमा राखिसकेको छु। उहाँले नेगेटिभ चित्रण, अत्यन्त नकारात्मक चित्रण अर्थव्यवस्थाको गर्नुभएको छ। अहिलेसम्मका सरकारले सबै भत्ताभुङ्ग पारे, अब चाहिँ मैले चाहिँ यस्तो भत्ताभुङ्ग भएको स्थितिमा ढुकुटी रित्तिएको अवस्थामा चाहिँ मैले अर्थ मन्त्रालयमा आएको छु, हामीले सम्हाल्नुपर्ने चाहिँ यस्तो कठिन परिस्थितिमा सम्हाल्दैछौँ भनेर उहाँले देखाउनु खोज्नु भएको छ। जुन कुरो चाहिँ नि सत्य होइन। त्यसकारण जुन कुरो सत्य होइन, श्वेतपत्र भने त श्वेतपत्र हो, बिल्कुलै स्पष्टसँग चाहिँ नि अर्थतन्त्रका सबल पक्ष, निर्बल पक्ष, फ्याक्ट फिगरहरू के छन् त्यो स्न्यापसट रूपमा राख्नुपर्छ। खास गरेर नयाँ सरकार आइसकेपछि अर्थतन्त्रको स्थिति यो छ है, राजस्वको स्थिति चाहिँ छ, वैदेशिक सहायताको स्थिति छ, सरकारी खर्चको स्थिति यो छ, यी भनेर चाहिँ स्पष्ट देखाउनु पर्ने ठाउँमा उहाँले गलत ढङ्गले प्रस्तुत गर्नुभयो। त्यो यो चाहिँ नि खालि पेसिमिस्टिक देखाउनको लागि, डिस्मल पिक्चर, अँध्यारो पिक्चर देखाउनको लागि चाहिँ नि तथ्याङ्कहरू पनि यसरी म्यानिपुलेट गरिएको छ। कुनै तथ्याङ्कलाई 5 वर्षको तथ्याङ्कसँग जोडिएको छ, कुनैलाई तुलना 10 वर्षसँग, कुनै 25 वर्षसँग, कुनै 20 वर्षसँग।
25 वर्ष।
यसले के जे जे देखाउँदाखेरि चाहिँ नराम्रो देखिन्छ त्यही मात्रै देखिएको छ, सबल पक्ष चाहिँ देखिएको छैन।
तर नराम्रो देखाउने प्रयत्न गरेको भनेर तपाईँहरूले लगाएको आरोप सही भए पनि उहाँले प्रस्तुत गरेको तथ्याङ्क पनि सही त सही नै हो नि होइन?
तथ्याङ्क सही हो, तर गलत ढङ्गले प्रस्तुत गरेपछि त्यो सही पनि के हुन्छ भने नेगेटिभ ढङ्गले देखिन्छ। जस्तो उदाहरणको लागि म भनौँ चाहिँ नि उहाँले के भन्नुभएको छ भने एक ठाउँमा सरकारी खर्च चाहिँ नि के अरे राजस्व 100% छ भने सरकारी खर्च 110% छ भनेको मतलब सरकारी खर्च चाहिँ राजस्वभन्दा बढी भयो, जथाभावी भयो, सर्वसाधारण मान्छेलाई त यो त बिग्रियो भन्ने हुन्छ। तर त्यो अत्यन्त स्वाभाविक हो, किनभने सरकारी खर्च भन्ने कुरो राजस्वमा मात्रै भर पर्दैन, आन्तरिक ऋण लिएको हुन्छ, वैदेशिक सहायता हुन्छ, वैदेशिक ऋण हुन्छ, त्यो स्वाभाविकै हो। अनि उहाँले एक ठाउँमा भन्नुभयो के भने सरकारको ढुकुटी रित्तो छ भनेर, रित्तो हुँदै होइन, त्यो त सरासर झुट हो। राष्ट्र ब्याङ्कको तथ्याङ्कले भन्छ, राष्ट्र ब्याङ्कले भन्छ
ढुकुटी रित्तो भयो भने त केले चल्छ त भन्ने प्रश्न उठ्छ नि होइन?
कसरी चल्छ? होइन, ढुकुटी कहिलेकाहीँ रित्तो पनि हुन्छ। हामीले विगतमा पनि रित्तो ढुकुटीको अवस्था चाहिँ खास गरेर 2062-63 को आन्दोलनपछि चाहिँ जो सरकार बन्यो, म अर्थमन्त्री थिएँ त्यस वखत ढुकुटी करिब करिब रित्तो थियो। राष्ट्र ब्याङ्कले ओभरड्राफ्ट, राष्ट्र ब्याङ्कसँग ओभरड्राफ्ट लिएर खर्च चलाउन्थ्यो, कहिलेकाहीँ रित्तो पनि हुन्छ, तर आइराख्या पनि त हुन्छ नि, राजस्व पनि आइराख्या हुन्छ। राष्ट्र ब्याङ्कसँग चाहिँ कहिलेकाहीँ ओभरड्राफ्ट लिएर चाहिँ चलाउनु पर्ने स्थिति पनि आएको हुन्छ, आन्तरिक ऋण लिइन्छ। तर त्यसो हुँदा हुँदै पनि ढुकुटी रित्तोको अवस्था त छँदै थिएन त्यस वखत। 271 अरब त राष्ट्र ब्याङ्कमा चाहिँ अहिले पनि रिजर्भ छ, लास्ट विककै तथ्याङ्क हो। त्यसमध्ये एक तिहाई जति स्थानीय निकायहरूको चाहिँ नि त्यो ढुकुटी हो, अरू सबै चाहिँ नि राष्ट्रिय ढुकुटी हो। त्यस कारण चाहिँ नि तथ्याङ्कहरू गलत ढङ्गले पेस भयो। जस्तो एक ठाउँमा उहाँले भन्नुभयो के भने यो व्यापार घाटा चुलियो, व्यापार घाटा चुलियो, अहिले गएको 25 वर्षमा 41 गुणा वृद्धि भयो।
वृद्धि भयो।
ठिक हो, 25 वर्षमा 41 गुणा वृद्धि भएको छ, तर 25 वर्ष होइन, 25 वर्षमा नि पहिलो 10 वर्षमा त हाम्रो जुन बेला हामीले चाहिँ आर्थिक सुधारका कार्यक्रमहरू ल्यायौँ, व्यापार घाटा घटेर चाहिँ नि 50% भन्दा बढी चाहिँ नि आयातलाई धान्न सक्ने चाहिँ हाम्रो निर्यातको आर्जन भइसकेको थियो। पछि झन्झन बिग्रँदै गयो। राजस्व त चाहिँ नि 62 गुणाले वृद्धि भएको छ सरकारको ढुकुटी। त्यो चाहिँ भन्नु
अर्थतन्त्रको आकारका कारणले के के प्रभावहरू परे भनेर तुलनात्मक रूपमा प्रस्तुत गरिएन होइन त?
तुलनात्मक रूपमा जुन तथ्याङ्कलाई जुन एउटा डिनोमिनेटरसँग चाहिँ नि तुलना गर्नुपर्ने हो त्यो नगरेर चाहिँ नि जहाँ जहाँ गर्दाखेरि नराम्रो देखिन्छ त्यसरी चाहिँ नि प्रस्तुत गरिएको छ।
उहाँ त स्थापित अर्थविद भनेर चिनिनुहुन्छ। अर्थविदहरूले चाहिँ राज्यको अर्थतन्त्र समस्यामा छ भनेर भयावह तथ्याङ्क प्रस्तुत गर्यो भने त्यसले रिजल्ट के दिन्छ, अनि त्यसलाई आशावादी बनायो भने त्यसको रिजल्ट के फरक पर्छ?
कुरा के अरे तथ्य हुनु पर्यो। अब निराशा बनाउने पनि होइन, आशा जगाउने पनि होइन, जे तथ्याङ्क छ त्यही राख्नु, सही ढङ्ग राख्नु।
श्वेतपत्र भन्नका लागि चाहिँ
उहाँ निश्चय नै प्रोफेसनल अर्थशास्त्री हो। मैले उहाँ मन्त्री हुने बित्तिकै, अर्थमन्त्री हुने बित्तिकै चाहिँ नि पहिलोपल्ट चाहिँ नि वामपन्थी सरकारहरूले पनि अब एउटा प्रोफेसनल एउटा अर्थविज्ञलाई चाहिँ नि अर्थ मन्त्रालय दिएको चाहिँ यो पहिलोपल्ट हो, जुन कुरो चाहिँ सकारात्मक हो भनेर चाहिँ मैले भनेको छु।
तत्कालै ट्विटरमा तपाईँले ट्विट गर्नुभएको थियो, हेरेको थिएँ मैले।
मैले चाहिँ भनेको पनि थिएँ। तर के भने चाहिँ नि प्रोफेसनल को अर्थ मन्त्रालयमा नेतृत्व हुँदाखेरि अनप्रोफेसनल ढङ्गले चाहिँ यो कार्यपत्र चाहिँ यो श्वेतपत्र आयो, त्यो चाहिँ ठिक भएन भन्नु खोजेको कुरो त्यही हो।
अब श्वेतपत्र पनि आयो, अहिलेको सरकारी खर्च गर्ने शैली पनि कस्तो छ भन्ने पनि तस्बिर महालेखाको प्रतिवेदनले देखायो। अब हामीले समृद्धिको यात्रा तय गर्ने भनेका छौँ, राजनीतिक आन्दोलन टुङ्ग्यो भनेर सत्तापक्षी प्रतिपक्षी सबैले भनेको अवस्था छ। अब यात्रा चाहिँ कहाँबाट प्रारम्भ होला?
यात्रा चाहिँ हेर्नुहोस्, अब नयाँ संविधान आयो, नयाँ सरकारहरू पनि बनिसके, अब तैपनि कन्फ्युजन प्रशस्त छ। कन्फ्युजन क्लियर गर्नु पर्यो। केन्द्रीय सरकारमा नै कन्फ्युजन छ, प्रदेशका सरकारहरूमा नै कन्फ्युजन छन्, स्थानीय सरकारमा पनि कन्फ्युजन छ।
झन् धेरै कन्फ्युजन छ
जस्तो चाहिँ नि संविधानले त यसको अधिकार क्षेत्रहरू चाहिँ संविधानले तोकिदिएको छ, तर त्यसले मात्रै पर्याप्त हुँदैन। त्यो अनुरूप कानुनहरू बन्नु पर्यो। कानुन मात्रै बनेर पनि पुगेन छैन, त्यसको लागि अरू कार्यविधिहरू बन्नु पर्यो, अनि त्यस्तै निर्देशिकाहरू जारी हुनु पर्यो, जसले गर्दाखेरि प्रत्येक तहको चाहिँ जिम्मेवारी के के हो स्पष्ट होस्, आर्थिक अधिकार कुरो स्पष्ट होस्, बजेट निर्माण गर्ने कसरी स्पष्ट होस्, अनि त्यसपछि साथसाथै चाहिँ नि त्यहाँ विज्ञहरू पनि हुनु पर्यो, प्रशासनमा पनि प्रशासनिक क्षमता पनि तिनै तहमा हुनु पर्यो।
हुनु पर्यो।
अब स्थानीय तहमा त प्रशासनकी क्षमता झन्झन निल जस्तो भइसकेको छ।
प्रदेशको अवस्थामा नि प्रशासनिक क्षमता छैन, कानुनहरू पनि आवश्यक कानुनहरू पनि बनिसकेका छैनन्, निर्देशिकाहरू चाहिँ नि कार्यविधिहरू पनि बनिसकेका छैनन्। यसले गर्दाखेरि चाहिँ नि धेरै कन्फ्युजन छ, जिम्मेवारीकै बारेमा कन्फ्युजन छ। त्यसकारण चाहिँ मैले के भनिराखेको छु भने एउटा राजनैतिक सङ्क्रमणको एउटा चरण समाप्त भयो होइन, संविधान बन्यो, संविधान आयो, त्यसकारण एउटा राजनैतिक चाहिँ नि सङ्क्रमण समाप्त भए पनि प्रशासनिक सङ्क्रमण बाँकी नै छ, सकिएको छ, सुरु भइसक्यो, व्यवहारिक सङ्क्रमण सुरु भइराखेको छ।
सुरु भयो, त्यो चाहिँ सुरु भयो हैन।
अहिले चाहिँ जस्तो कर लगाउने कसले कति भन्ने पनि स्पष्ट नभएको हुनाले कतिपय स्थानीय निकायहरूले चाहिँ नि आफूले लाउन नमिल्ने ठाउँमा नि कर घोषणा गरिदिइसकेका छन्। जस्तो 2000% चाहिँ नि कर वृद्धि भयो भनेर भरतपुरमा चाहिँ नि अस्ति मैले मिडियामै पढ्दै थिएँ। कतिपय ठाउँमा चाहिँ नि आफ्नो गाउँपालिका नगरपालिकामा चाहिँ नि आएका अन्तबाट आएका चाहिँ नि सामानमा चाहिँ नि ढुवानीमा चाहिँ नि कर लगाइदिएको छ, प्रवेश गर्ने ठाउँमा कर लगाइदिएको छ, जुन कुरो संविधानले नै वर्जित गरेको छ। सारा नेपाल त एउटा मार्केट हो, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सामान ओसार पसार गर्दाखेरि कुनै पनि प्रकारको व्यवधान कर इत्यादि राखेर चाहिँ व्यवधान गर्न पाइँदै पाइँदैन।
टोल उठाउने हैन।
कतिपय ठाउँमा टोल उठाउन नपाउने ठाउँमा पनि जबरजस्ती उठाइदिएको छ। त्यसकारण यस प्रकारको कन्फ्युजनलाई चाँडो समाप्त गर्न आवश्यक कानुनहरू बन्नु पर्यो, कानुनहरू व्यवहारिक बन्नु पर्यो, निर्देशिकाहरू कार्यविधिहरू जारी गर्नु पर्यो। अनि चाहिँ नि अनुभव प्राप्त कर्मचारीहरू अहिले छैनन् भने बरु चाहिँ नि अब यो रिटायर भइसकेकालाई पनि चाहिँ केहीलाई बोलाएर चाहिँ नि उनीहरूलाई जिम्मेवारी दिनु पर्यो। अब यो त लर्निङ प्रोसेस, प्रशासनमा लर्निङ प्रोसेस कतिपय ठाउँमा चाहिँ नि अब मन्त्रीहरू त सांसदहरू त छन्, त्यहाँ पनि चाहिँ नि उहाँहरूलाई पनि कतिपय जानकारी छैन, ओरिएन्टेसन दिनु पर्यो। यो चाहिँ व्यापक रूपको एउटा एक किसिमको प्रशिक्षण को चाहिँ नि आवश्यकता छ। यो क्लियर हुनुपर्छ एउटा कुरा।
त्यसका लागि त सत्तापक्ष प्रतिपक्ष एक प्रकारको सौहार्द सम्बन्ध पनि हुनुपर्थ्यो होला। अहिले सरकारले श्वेतपत्र जारी गरेदेखि नै सत्तापक्ष र प्रतिपक्षको चाहिँ धारणा अलग अलग ढङ्गले आइरहेको छ, आरोप प्रत्यारोप जस्तो देखिया छ।
होइन, आरोप त जब सरकारले हामीले भनेका छौँ हामी गुण दोषको आधारमा सरकारप्रति हाम्रो दृष्टिकोण गुण दोषको आधारमा चाहिँ नि हाम्रो दृष्टिकोण बन्छ। ऊ ठिक काम गरेकोमा हामी समर्थन गर्छौँ, गलत गर्यो भने विरोध। जस्तै श्वेतपत्र गलत ढङ्गले आयो त्यसलाई चाहिँ प्रतिपाद त गर्नै पर्यो, स्वाभाविकै हो।
अनि सिन्डिकेट तोड्ने काम सुरु भएपछि स्वागत पनि भयो होइन।
अनि सिन्डिकेट तोड्ने काम राम्रो भनेका छन् सबैले, त्यो ठिक हो। सिन्डिकेट तोड्नको लागि त हाम्रै समयमा कानुन बनाएको हो। मैले बजेटमा कतिचोटि चाहिँ घोषणा गरेको छु सिन्डिकेट प्रणाली गैर कानुनी हो भनेर, तर प्रशासन त्यति बलियो भएन। किनभने ठाउँ ठाउँमा सिडिओको चाहिँ जिम्मेवारी हुन्छ, सिडिओले कडाइ नगरिकन त त्यो सिन्डिकेट तोडिँदैन। त्यस्तै यातायात व्यवस्था विभाग कडा हुनु पर्यो। अहिले यातायात व्यवस्था विभाग कडा भएको देखियो र सिन्डिकेट तोड्ने काम भएको छ, जुन कि स्वागतयोग्य कुरो हो। त्यस कारण राम्रो कुरालाई हामी जहिले पनि स्वागत गर्छौँ र सहयोग कुरो गर्छौँ। तर सरकारले नै विवादास्पद ढङ्गले प्रस्तुत गर्न थालेपछि अनि त्यसको चाहिँ आलोचना हुनु त स्वाभाविकै हो। तर यो प्रशिक्षणको मामलामा, प्रशासनलाई ओरिएन्टेसन दिने मामलामा, कानुन बनाउने नियमावलीहरू अथवा त तपाईँको चाहिँ कार्यविधिहरू चाँडो बनाउनु पर्छ भन्ने मामलामा त चाहिँ सबैको एकमत, यसमा त विवादका विषय हुँदै होइन।
त्यसमा पनि फेरि अगुवाई लिने र काम गर्ने जिम्मेवारी त खालि सरकारकै हो।
सरकारकै हो, सरकारले अगुवाई लिनु।
अब सँगसँगै समृद्धिको यात्रा तय गर्ने कुरा चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणबाट सुरु भएको छ। उहाँले घोषणा गरे अनुसार भारत भ्रमणमा जानुभएको छ। कृषि क्षेत्रमा सामूहिक लगानी गर्ने र आपसी सहयोग बढाउने, त्यसपछि जलयातायात, त्यसपछि रेल पनि काठमाडौँसँग जोड्ने एक प्रकारको समृद्धिको यात्रा चाहिँ यहीँबाट सुरु भएको मान्न सकिँदैन।
समृद्धिको यात्रा त यो यात्रा त अर्को 10औं 20औं वर्ष कति लाग्छ, यात्रा त सुरु भएकै छैन। यी सबै कुराहरू हुन्, यी सबै कुराहरू हुन्।
प्रधानमन्त्रीले त 1-2 वर्ष भनिराख्नु भएको छ।
म त हेर्नुहोस् कुरामा भन्दा काममा विश्वास गर्ने मान्छेहरू, टल टक्सहरू गरेर ठुलो ड्रिम प्रोजेक्ट्सहरू गरेर चाहिँ नि अब यही के अरे रेलवेकै कुरा गरौँ चाहिँ नि अहिलेसम्म त्यसको फिजिबिलिटी राम्रो भएको छैन, त्यसको आर्थिक पक्षबारे अध्ययन भएको छैन। त्यसकारण कस्ट बेनिफिट, यसलाई लगानी कति लाग्छ, प्रतिफल कति लाग्छ त्यसको छैन। त्यस्तै गरेर चाहिँ वाटरवेज
त्यो त भारतले बनाइदिने रहेछ, किन गर्नु पर्यो र यता, उसैले गरिहाल्छ।
कसले भनेको छ यहाँ भारतले बनाइदिने? सित्तै बनाइदिने भए त ठिकै छ, भोलि ऋण लिएर ऋण चाहिने हो कि ऋणको बोझ कति पर्छ त्यसको अध्ययन भएको छ कि छैन। त्यस कारण बिना तयारी बिना अध्ययन यो गर्छु ऊ गर्छु भन्ने कुरोमा चाहिँ मलाई त्यसलाई विश्वास लाग्दैन, त्यसले समस्या पनि ल्याउन सक्छ। अहिले त हामी फास्ट ट्र्याक पनि बनाउँदैछौँ।
जस्तो जस्तो समस्या चाहिँ
जस्तो सुन्नु न सुन्नु, फास्ट ट्र्याक बनाउँदैछौँ, 1.25 खरब जति चाहिँ रकम लाग्छ, 6 लेनको फास्ट ट्र्याक, त्यो पनि काठमाडौँ वीरगञ्ज जोड्ने हो। त्यसपछि चाहिँ नि मोगलिङ नारायणगढ सडक चाहिँ नि तपाईँको एक्सपान्ड हुँदैछ, यताबाट टनेल यो चाहिँ नि भीम यो के अरे हाम्रो ऊ छ नि नागढुङ्गा टनेल बन्दैछ।
हेटौँडासम्म
त्यस्तै गरेर चाहिँ पूर्व पश्चिम राजमार्ग यी सबै चाहिँ सबै 4 लेनको बनाउने सबै कुरा हुँदैछ। अब यसमै चाहिँ खरबौँ खरबको लगानी भइराखेको छ, यसलाई पनि हामीले फुल ट्राफिकमा ल्याउनुपर्छ।
भइरहेको छ।
अब रेलवे पनि ल्याउँदाखेरि चाहिँ नि अब यो सबै लगानी एकैचोटि गर्दाखेरि चाहिँ खालि काठमाडौँ र वीरगञ्ज जोड्नलाई मात्रै चाहिँ नि खरबौँ खरब लगानी गर्ने, त्यो पनि ऋणमा ल्याउने हो भने चाहिँ भोलि ब्याज तिर्नु पर्यो, त्यसको ऋणको भुक्तानी पनि गर्नु पर्यो, अनि त्यसको क्यापासिटी पुरा उपयोग हुन्छ कि हुँदैन, अनि त्यसले व्यापार घाटा कति बढ्छ, काठमाडौँबाट उता जाने सामान कति जान्छ, यी सबै अध्ययन गरेर मात्रै चाहिँ नि अनि हामीले यो प्रोजेक्ट अगाडि बढाउने भनेर चाहिँ भन्नुपर्छ। त्यो अध्ययन अहिले केही पनि भएको छैन। त्यस कारण यो समृद्धिको यात्रा भनेर चाहिँ यसलाई म मान्दै मान्दिनँ।
त्यसो भए रेल काठमाडौँसँग जोड्ने भनेर जुन 12 बुँदेमा प्रधानमन्त्री संयुक्त वक्तव्यमा चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा आयो नि, त्यो ठिक छैन?
ठिक छ होइन, त्योभन्दा म चाहिँ म भएको भए त चाहिँ नि यो जो यस्तो 12 बुँदे जति बुँदे चाहिँ नि जोइन्ट स्टेटमेन्ट हुन्छ त्यसमा इमिडिएट हामीले गर्नुपर्ने कामहरूमा चाहिँ नि जोड दिन्थे। जस्तो अहिले नेपाल र भारतको चाहिँ नि सबैभन्दा ठुलो क्राइसिस भनेको के हो भने चाहिँ नि व्यापार घाटाको क्राइसिस हो। नेपालबाट चाहिँ नि तपाईँको चाहिँ जाने 50 अरबको सामान पनि चाहिँ नि हिन्दुस्तानमा मुस्किलले 50-60 अरबको जान्छ, उताबाट आउने चाहिँ नि झन्डै 7-8 अरबको चाहिँ 6-7 खरबको चाहिँ सामान आउँछ।
खरब।
यत्रो ठुलो व्यापार घाटा छ। यो व्यापार घाटा कसरी पूर्ति गर्ने? ट्रेड ट्रिटी 1996 को ट्रेड ट्रिटीले धेरै सौविध्य सुविधा कतिपय वस्तुलाई हिन्दुस्तानको मार्केटमा दिएको थियो। पछि 2002 मा आएर त्यो सबै चाहिँ नि रोकियो। त्यस कारण अर्को नयाँ चाहिँ नि एउटा व्यापार सन्धि, वाणिज्य सन्धि गरेर नेपाली वस्तु, नेपाली औद्योगिक वस्तु र नेपाली चाहिँ नि कृषि वस्तुलाई चाहिँ नि हिन्दुस्तानको बजारमा चाहिँ नि थप सौविधि सुविधा दिलाउने काम, नयाँ लगानी गरेर चाहिँ नि नेपालको एक्सपोर्ट बढाउने, ती कुरामा चाहिँ नि बढी जोड दिनु पर्थ्यो। त्यो कुरामा चाहिँ जोइन्ट स्टेटमेन्ट मौन छ हाम्रो। त्यस्तै गरेर तपाईँको चाहिँ नि यो बोर्डरको डिस्प्युट छ, सिमानामा चाहिँ नि सुस्ता कालापानी लगायत सीमा अलग विवाद छ। त्यस्तै गरेर चाहिँ तपाईँको यो तटबन्धहरू चाहिँ भारतीय सिमानामा तटबन्ध गारेर तराईका कतिपय भागहरू डुबानमा परेका छन्। यी यस्ता खालका इमिडिएट समस्याहरू, त्यस्तै हवाई मार्ग अहिले एक ठाउँबाट मात्रै चाहिँ सिमराबाट मात्रै हवाई मार्ग दिएको छ, अब पश्चिमतिरबाट दिएको छैन, भैरवा नेपालगञ्ज यताबाट दिएको खण्डमा चाहिँ नि दिल्ली
प्रधानमन्त्रीले संसदमा त त्यो कुरा फेरि सार्वजनिक गर्नुभएको थियो, त्यो कुरा पनि गर्छु भनेर
हो। संसदमा भनेर के गर्ने कुरो त दुई देश उनीहरूबाट लिने कुरोमा त त्यो जोइन्ट स्टेटमेन्टमा आएको भएन चाहिँ अलि आशा जगाउँथ्यो।
कूटनीतिक टेबलमा उठेनछ त्यसको मतलब।
त्यस कारण जुन विषयमा चाहिँ नि तपाईँको अहिले अध्ययन पनि भएको छैन, त्यसको चाहिँ नि वित्तीय पक्षको पनि प्राविधिक पक्षको पनि राम्रो अध्ययन भएको छैन, विस्तृत छलफल पनि देशभित्र भएको छैन, त्यो विषयमा चाहिँ नि जोइन्ट स्टेटमेन्टमा आउने, तर इमिडिएट क्राइसिस भएको चाहिँ नि 5-6 अरबको चाहिँ नि व्यापार घाटा हिन्दुस्तानसँग छ होइन, त्यसलाई तुरुन्त हिन्दुस्तानको बजार बढाउनु पर्ने हामीलाई बाध्यता छ। त्यसबारे हवाई रुटको बारेमा चाहिँ नि यत्रो चाहिँ नि समस्या छ। अहिले एयरपोर्टमा चाहिँ 2 घन्टा 1 घन्टासम्म पनि हवाईजहाज घुमिराखेका हुन्छ। एयर रुट थपेको खण्डमा त्यो समस्या चाहिँ अलिकति समाधान हुन्थ्यो। यस्ता खालका समस्याहरूमा चाहिँ नि अहिले यो जोइन्ट स्टेटमेन्ट संयुक्त वक्तव्य चाहिँ नि मौन छ।
त्यसो भए प्रधानमन्त्रीको भारत भ्रमण
त्यसकारण हाम्रो समृद्धिकै यात्राका कुरा गर्ने हो भने यस्ता लगायत अरू कुरोहरू देशका प्रायोरिटीका कुराहरू कति छन् इमिडिएटली गर्नुपर्ने। जस्तो टुरिज्म नै बढाउने हो भने एयरपोर्टको हालत हेर्नुहोस् अहिले कस्तो छ, काठमाडौँको पोल्युसनको हालत हेर्नुहोस्, धुवाँ र चाहिँ यो तपाईँको चाहिँ धुलोले चाहिँ यस्तो भएको छन्, आउने टुरिस्टहरू पनि हच्कन थालिसके।
धुलो
त्यसमा चाहिँ एउटा इमर्जेन्सी तपाईँको चाहिँ नि वार फुटिङमा काम गरेर यो क्लिनअप गर्छु चाहिँ नि, पोल्युसन फ्री डस्ट फ्री बनाउँछु भनेर चाहिँ नि एउटा भिगरसली लाग्ने दुईवटा इन्टरनेसनल एयरपोर्ट जो बन्न थालेको छ त्यसलाई चाँडो बनाउने, फास्ट ट्र्याकलाई चाँडो, यी सबहरू यसले गर्दाखेरि इमिडिएट 2, 4, 5 वर्षमै चाहिँ तपाईँको ठुलो चाहिँ सुधार आउँछ र यसलाई इकोनोमिक प्रस्परिटीलाई यसले चाहिँ एउटा ढोका खोलिदिन्छ।
त्यतातिर जानुपर्छ। मेरो प्राथमिकता चाहिँ त्यतातिर हुन्छ। अब रेलवे वाटरवेज भनेको चाहिँ नि त्यसलाई विस्तृत अध्ययन गर्ने, पक्ष विपक्ष हेर्ने, लगानी हेर्ने। अब उसमा आउने हो भने त के अरे अनुदानमा कसैले बनाइदिने हो भने त राम्रै कुरो भयो, स्वागत गर्नु पर्यो। अब ऋण लिएर गर्ने महँगो हुने, ऋण लिएर गर्ने वर्ष वर्षमा ऋणको बोझ चाहिँ नि बोक्ने, अब हनुमान टोटा त्यो चाहिँ नि श्रीलङ्काको पोर्ट बनाएको जस्तो चाहिँ नि भयो भने भोलि श्रीलङ्काले तिर्न सकेन, त्यसको डेट सर्भिसिङ गर्न सकेन, भुक्तानी दिन सकेन, अनि अहिले चिनले लिइसक्यो।
तर तपाईँहरू
त्यसकारण चाहिँ यस्ता ठुल्ठुला रेलवेको कनेक्सन काठमाडौँसँग सम्म ल्याउँछु भन्दाखेरि यसका पर्यावरणीय पक्षदेखि लिएर वित्तीय पक्ष पनि हेर्नुपर्छ र भोलि चाहिँ नि यसले ऋणको बोझ मात्रै भविष्यको जेनेरेसनलाई थप्ने र चाहिँ यसको पासोमा पर्ने काम त हुने होइन, त्यस भन्ने सबै पक्ष अध्ययन गरेर मात्रै चाहिँ नि हामी एउटा टुङ्गोमा पुग्नुपर्छ।
अब प्रधानमन्त्रीको भारत भ्रमणको उपलब्धि चाहिँ के पाउनुभयो त तपाईँले?
उपलब्धि चाहिँ नि के भने मैले आफ्नो ट्विट पनि गरिरहेको छु, दुईवटा प्रधानमन्त्रीको बिचमा चाहिँ नि मित्रता बढ्यो, समझदारी बढ्यो, होइन, गुडविल बढ्यो भने त्यसलाई म स्वागत गर्छु, सकारात्मक भन्छु। किनभने देखियो अब दुवै खुसी छौँ भन्छन्, दुवै चाहिँ सफल भयो भन्छन् भनेपछि त दुवै प्रसन्न छन् भने त राम्रै कुरो हो, दुईवटा देशको बिचको प्रधानमन्त्रीको बिचमा समझदारी बढ्नु भन्ने।
त्यो चाहिँ बढेकै हो। तर डाक्टर साहब, त्यहाँ कूटनीतिक रूपमा चाहिँ संयुक्त रूपमा गरिएको प्रेस मिट थियो, त्यहाँ दुईजनाले हात मिलाउनु भएन। सामान्य हाम्रो प्रक्रियालाई, पुरानो परम्परालाई मात्र हेर्ने हो भने पनि दुईजनाले सम्बोधन गरिसकेपछि हात मिलाएर छुट्ने जुन देखिन्थ्यो त्यो पनि देखिएन भनेपछि हामीले कसरी बुझ्ने कि मित्रता चाहिँ एकदमै सौहार्दपूर्ण भयो भनेर?
होइन, यस्ता कुरालाई चाहिँ म त्यति महत्त्व दिन्न। हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ नि होइन बडी ल्याङ्ग्वेजमा त उहाँहरू, मैले त हुन त यो देखिनँ, उहाँको प्रेस कन्फरेन्स टिभीमा गरेका देखिनँ, हात मिलाएको नमिलाएको मलाई जानकारी भएन होइन।
तर बडी ल्याङ्ग्वेजको त एकदमै महत्त्व हुन्छ नि, होइन?
तर चाहिँ सुन्दाखेरि चाहिँ नि उहाँ पनि प्रसन्न हुनुहुन्थ्यो, दुइटै प्रसन्न छन् भने अब हात मिलाएर मिलाएन भन्ने कुरो चाहिँ त्यो चाहिँ त्यत्रो मलाई महत्त्वको विषय चाहिँ मलाई लाग्दैन। यदि उहाँहरूको बिचमा अब मोदीले उहाँले भने त विश्वास गर्नु पऱ्यो, हाम्रो बिचमा समझदारी बढिया छ, ऐतिहासिक भने ऐतिहासिक त यो मान्दै मान्दैन, ऐतिहासिक हुँदै होइन, एउटा सामान्य भ्रमण हो। सामान्य भ्रमण किनभने प्रत्येक नयाँ प्रधानमन्त्री हुने बित्तिकै हिन्दुस्तान गइहाल्नुपर्छ, जुन कि अरू मुलुकमा यस्तो प्रथा छैन।
त्यो त छैन, त्यो चाहिँ
अब हिन्दुस्तान पहिला हिन्दुस्तानमै जानुपर्छ पहिलो, अनि त्यसपछि चिनमा जानुपर्छ। यो परम्परा, यो नै परम्पराको निरन्तरता हो। र एउटा कुराले अलिकति महत्त्व किन राख्छ भने चाहिँ नि मोदीजीको सरकारले नाकाबन्दी गरेपछि नेपाली जनमत चाहिँ नि भारतको विपक्षमा गयो, भारतप्रति नेपालको धारणा चाहिँ नि धेरै बिग्रियो, नकारात्मक रह्यो।
एक
त्यसले गर्दाखेरि चाहिँ नि उतातिर चाहिँ नेपालमा गल्ती गरिएछ भन्ने एउटा चाहिँ नि भाव देखिया छ।
फिलिङ
उनीहरू पनि चाहिँ नि सुधार गर्न इच्छुक थिए। ओलीजी पनि चाहिँ नि अब मिडियाकै कुरो गर्ने हो भने चाहिँ यो चाहिँ भारत विरोधी चाहिँ चिन नजिक भन्ने इन्डियन मिडियामै बढी देखिन्थ्यो होइन। त्यसले दुवै पक्ष चाहिँ नि सम्बन्ध सुधार गर्न इच्छुक थिए, मोदी पनि इच्छुक थिए, ओलीजी पनि इच्छुक हुनुहुन्थ्यो, देशको लागि पनि आवश्यक थियो।
अहिले पनि।
त्यसकारण उनीहरू दुईटाको कुरो होइन,
त्यसो भए उपलब्धि चाहिँ त्यही दुईटा प्रधानमन्त्रीका बीचमा समझदारी बढ्यो, जसको प्रभाव जनस्तरमा चाहिँ जाला।
समझदारी राम्रो भयो भने चाहिँ नि यदि दुईटा प्रधानमन्त्रीको बिचमा समझदारी र सद्भाव बढेको छ, एक अर्काको प्रतिको सम्मान बढेको छ भने त्यसलाई चाहिँ म राम्रो मान्छु। तर अन्य कङ्क्रिट चाहिँ नि तपाईँको ठोस उपलब्धिको कुरो गर्ने हो भने चाहिँ नि ठोस उपलब्धिका कुराहरूको बारेमा मैले भनिसकेँ, त्यस्तो ठोस उपलब्धि चाहिँ मैले देखेको छैन।
अब जल यातायात भनेर चाहिँ कोशीसम्म चाहिँ पानी जहाज ल्याउने कुरा भएको छ, त्यो त एउटा उपलब्धि होला नि।
त्यसकारण यसलाई सामान्य भ्रमण हो, यसलाई ठुलो ती पनि सबै यी सबै कुरा मात्रै हुन्। मैले भने नि अघि, म त कुरा होइन ठोस काममा विश्वास गर्ने मान्छे। यो जल मार्गका कुरा अहिले होइन, म त त्यस बखतमा चाहिँ नि विद्यार्थी जीवन मेरो भर्खर सकिएको थियो, त्यस बखत कति ठाउँमा मैले भाषण पनि गरेको छु, धेरै गोष्ठीहरू काठमाडौँमा भएको थियो। एकजना काठमाडौँमा एकजना चाहिँ व्यक्ति हुनुहुन्थ्यो मन्जुर वर्ल्ड भन्ने, उहाँको डेथ भयो धेरै अगाडि नै। उहाँहरूकै इनिसिएटिभमा चाहिँ जलमार्गको चाहिँ नि बडा ऊ भयो, युनिभर्सिटीमा ठाउँ ठाउँमा चाहिँ छलफल पनि भएका थिए। त्यस कारण यो नयाँ कुरा चाहिँ डेफिनेटली होइन, यो धेरै अगाडिदेखि आएको कुरो हो। तर अहिले चाहिँ नि हिन्दुस्तानको इन्ट्रेस्टमा पनि छ। त्यस बखतमा हिन्दुस्तान मौन थियो यो बारेमा, अहिले हिन्दुस्तानको इन्ट्रेस्ट पनि छ यसमा, किनभने चाहिँ यो हल्दिया कलकत्तादेखि यो चाहिँ उसमासम्म पटनासम्म चाहिँ नि जलमार्ग उनीहरूले चलाउने, बनारससम्म चलाउने भन्दैछन्।
त्यो किन छ?
अनि त्यसको लागि त रेगुलेटेड फ्लो चाहियो। रेगुलेटेड फ्लोको लागि चाहिँ नेपालदेखि नै रेगुलेटेड फ्लो हुनु पर्यो। नेपालमा पनि ठाउँ ठाउँमा बाँध, यो कोशी उच्च बाँध पनि त्यो हिसाबले त्यसको इम्प्लिकेसन कोशी उच्च बाँधमा पनि होला। यी सबै कारणले उनीहरू इच्छुक भइसकेपछि नेपाल पनि यसको लागि इच्छुक छ भनेदेखि यसलाई राम्रै कुरो हो यो चाहिँ नि भनेर यो ओलीजीलाई पनि यसमा चाहिँ इन्ट्रेस्ट, उहाँलाई पनि इन्ट्रेस्ट भएर अगाडि बढ्यो।
उहाँले त अघिल्लोचोटि प्रधानमन्त्री हुँदादेखि नै प्रशान्त महासागरमा नेपाली झन्डा फहराउँदै पानी जहाज दौडाउँछु भन्नुभएको थियो।
त्यो त
अब यहीँदेखि दौडाउन पाउने व्यवस्था मिलाए होइन?
अब पानी जहाज, अब त्यसको प्राविधिक पक्ष त्यसो पनि अध्ययन भएको छैन।
छैन,
फेरि अब यो त यो पनि कुरो मात्रै हो, अहिले कुरो मात्रै हो। त्यसको प्राविधिक पक्ष, जहाजको लागि कति मिटर गहिरो चाहिँ नि पानी चाहिन्छ, विड्थ कति चाहिन्छ, कमसेकम 4 मिटर गढी, मैले सुनेअनुसार 4 मिटर गहिरो चाहिँ नि गहिराई चाहिन्छ र 8 मिटर चाहिँ नि यो चौडाइ चाहिन्छ अरे कमसेकम त्यति पानी छ।
चौडाइ चाहिन्छ।
र ठाउँ ठाउँमा कति ठाउँमा ब्रिजेसहरू छन्, ठुल्ठुला जहाज आउन सक्छ कि सक्दैनन्। एक्सक्लुसिभली नेपालमा मात्रैको लागि चाहिँ आउने जहाज चाहिँ कत्रो हुनसक्छ, आर्थिक रूपले त्यो चाहिँ तपाईँको फिजिबल छ कि छैन, यी सबै पक्ष चाहिँ कुनै पनि अध्ययन भएको छैन।
छ कि छैन?
जहाज ल्याउने भन्ने अब त्यो उयो सपना बाँड्ने भन्छन् नि, कुरो मात्रै हो। त्यसकारण
तर सपना त देखेपछि मात्र पुरा हुन्छ नि,
होइन, ठिकै छ, त्यसबारे चाहिँ नि अध्ययन गर्न अहिले नै भइसक्यो, अहिले नै आउने भइसक्यो भन्ने कुरो हुनुभन्दा पनि चाहिँ नि के भने पहिलाबाट यसको सबै पक्ष अध्ययन गरेर तयारी, आखिर दुईटा देशको प्रधानमन्त्रीको बिचमा कुरा माने सम्झौता भने त यी सबै प्रिपरेसन, प्रिलिमिनरी तयारी, प्रारम्भिक सम्पूर्ण चाहिँ नि होमवर्क गरिसकेपछि, पूर्वावश्यकताहरू पुरा गरिसकेपछि लास्टमा सही गर्ने कुरो हो। तर अहिले त सुरुमै चाहिँ नि कुरा भयो, तर अब डिटेल्ड वर्क, होमवर्क गर्नु चाहिँ नि अझ बाँकी नै छ।
बाँकी नै।
अहिले नै यसै भन्नु छैन र यसलाई फाइदा बेफाइदा के हुन्छ, यसको आर्थिक पक्ष, प्राविधिक पक्ष सबै हेर्ने कुरो चाहिँ नि बाँकी नै छ।
अब कृषि क्षेत्रमा संयुक्त लगानी बढाउने भनेको छ। हाम्रो कृषि क्षेत्रको कुरा गऱ्यौँ भनेदेखि हामी 24-25 अर्बको चाहिँ चामल आयात गर्दा रहेछौँ, लिक्वर मात्रै चाहिँ 19 अर्बको आयात गर्दा रहेछौँ, तेलजन्य चिजहरू गेडागुडी त्यसको सबै हिसाब गरियो भनेदेखि हामी चाहिँ खर्बौँको व्यापार घाटा चाहिँ हामी खाद्यान्नमा गरिराखेका छौँ। भन्न चाहिँ यता कृषि प्रधान देश भन्छौँ। त्यसका लागि चाहिँ यो कृषि क्षेत्रमा संयुक्त लगानी गर्ने एउटा आशा गरिने चिज हुँदैन।
अब संयुक्त लगानी भने कस्तो हो, त्यो रिसर्च एन्ड डेभलपमेन्टमा हो कि होइन, अथवा व्यावसायिक खेतीमा हो कि केमा हो, अब त्यो त भनेको छैन। यो त सकारात्मक कुरो नै हो, यो कुरो नयाँ कुरो पनि होइन। हामीले चिनसँग पनि यस्तै प्रकारका समझदारी गरेका छौँ, भारतसँग नि पहिले पहिले नै गरेका छौँ। मैले त यस बखतमा एकचोटि भनेको थिएँ, कमसेकम चाहिँ नि तपाईँहरूका उन्नत जातका जति पनि गाईहरू छन् उहाँहरूको यहाँ त्यसै ल्याउन पाउँदैन, चोर बाटोबाट ल्याउँछन्। त्यसलाई त खुला रूपमा आउन दिने हो भने पनि कतिपय चाहिँ त्यसले मद्दत हुन्थ्यो। त्यस्तै हाम्रा चाहिँ सामानहरू कहिले अदुवा जान पाएको छैन, कहिले चाहिँ चियालाई जान पाएको छैन, क्वारेन्टाइनको चाहिँ रेस्ट्रिक्सन छ, त्यस्तै फिटो सेनिटरी रेस्ट्रिक्सन्सहरू छन्। यसले पनि हाम्रो हिन्दुस्तानको बजारमा जानलाई चाहिँ बाधा परिराखेको छ। त्यस कारण कृषिको कुरो जनरल कुरो गर्नुभन्दा पनि स्पेसिफिक यहाँ यो हुँदैछ, यहाँ यो हुँदैछ भन्ने भएपछि अनि यसबाट यो फाइदा हुन्छ भनेर चाहिँ भन्ने।
पहिला रिसर्चमा काम गर्ने हो भने रिसर्चमा यति गर्ने, यहाँबाट सुरु गर्ने भनेर हुनु पर्यो, नत्र प्रोडक्सनमा चाहिँ यहाँबाट काम गर्ने भनेर स्पष्ट हुनु पर्यो।
अहिले त हो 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 अहिले त केवल एउटा स्टेटमेन्ट मात्रै हो, एउटा चाहिँ सैद्धान्तिक स्टेटमेन्ट मात्रै हो। यो स्टेटमेन्टमा विवाद गर्नुपर्ने काम पनि छैन, यो कुरो नयाँ कुरो पनि होइन। यस्ता कुरा विगतमा कतिपटक भएका छन्, कतिपय भएका छन्। त्यसै कङ्क्रिट
त्यसो भए प्रधानमन्त्रीको भ्रमणपछि हाम्रा मिडियाहरूमा हेडलाइन पनि बने ऐतिहासिक सफलता भनेर, अनि त्यसपछि नयाँ आयामबाट सुरु नयाँ उचाइमा जस्ता हेडलाइनहरू बने नि, ती चाहिँ किन बने? यसको बारेमा अध्ययनै नगरिकन बने?
होइन, त्यो त अब सबैले आफ्नो आफ्नो ढङ्गले प्रस्तुत गर्छन् होइन, कसरी भन्ने सबै कुरा चाहिँ नि अब लेख्ने मान्छेले जे सोच्यो त्यही हो, आफ्नो आफ्नो सोचको कुरो हो। त्यही कुरो नै सबै सत्य हो, 100% सत्य हो भन्नु पनि सकिँदैन, 100% झुट हो भन्नु पनि सकिँदैन। आफ्नो आफ्नो इन्टरप्रिटेसन हो त्यो त, आफ्नो आफ्नो विश्लेषण।
तपाईँले भनेकै कुरा गर्ने हो भने त वास्तविक कुरो तपाईँकै भनाइलाई आधार मान्ने हो भने वास्तविक उपलब्धि चाहिँ दुईटा प्रधानमन्त्रीको वान अन वान मिटिङ, त्यसपछि उहाँहरूले जारी गरेको वक्तव्य र उहाँहरूमा देखिएको विश्वास।
उहाँहरूमा देखिएको चाहिँ आपसी सद्भाव र विश्वास देखियो, त्यो चाहिँ सकारात्मक पक्ष हो। देशको अब त्यो देशको लागि त्यसले चाहिँ राम्रै गर्छ, नराम्रो गर्छ भनेको छैन, तर कङ्क्रिट ठोस रूपमा भन्ने हो भने चाहिँ नि अहिले केही पनि भन्न सकिँदैन। ठोस रूपले अहिले केही पनि आएको छैन, अहिले सैद्धान्तिक कुराहरू भएका छन्।
एकजना कूटनीतिज्ञले भन्दै हुनुहुन्थ्यो, नेपालका तात्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव भारत भ्रमणमा जाँदाखेरि त्यहाँका परराष्ट्र मन्त्रीले उहाँलाई चाहिँ एकदमै धेरै भ्यालु दिएर सँगै हिँड्ने, गोप्य वार्ताहरू भइराख्ने त्यो तहको थियो। त्यसले चाहिँ ठुलो आशा जगाउने खालको काम चाहिँ गरेको थियो। तर परिणाम चाहिँ के निस्क्यो भन्दाखेरि त्यसको एक वर्ष हुनै लाग्दाखेरि कर्मचारीको सरकार, सर्वोच्चका प्रधान न्यायाधीशको नेतृत्वमा कर्मचारी सरकार बन्यो। त्यसको प्रयोजन त्यो रहेछ। अहिले पनि दुईजनाको दुई पटक चाहिँ दुईटा प्रधानमन्त्रीको गोप्य वार्ताहरू भएको छ, सिङ्गल सिङ्गल, होइन? त्यसको परिणाम चाहिँ सकारात्मक आउने हो भने पनि भविष्यले देखाउँछ, नकारात्मक आउने हो भने पनि भविष्यले देखाउँछ भन्ने विश्लेषण थियो।
अब यसबारे त म केही भन्न सक्दिनँ।
त्यसमा चाहिँ के भन्न सकिन्छ?
उहाँहरूको रामवरणजीको र अब यो प्रणब मुखर्जीको कुरो होला त्यो, उहाँहरूको बिचमा चाहिँ नि अलिकति खालि सम्बन्ध पनि के थियो भने रामवरणजीलाई पनि चाहिँ नि उहाँ कलकत्तामा मैले पढ्नु भएको, बङ्गाली बोल्नुहुन्छ, अनि प्रणब मुखर्जी पनि बङ्गाली हो, त्यस कारण चाहिँ बङ्गाली भाषामा उहाँहरू कुरा गर्दाखेरि चाहिँ बढी उहाँहरूको सामिप्यता जस्तो देखिने हो। अब त्यहाँ बेला के कुरा भएको थियो, पछि कस्तो सरकार बन्यो, त्यो त्यसको सम्भव परिणाम हो होइन, अब यी त सबै स्पेकुलेसनका कुराहरू हुन्।
त्यसैको परिणाम हो कि होइन, होइन?
कसैले चाहिँ आफ्नो ढङ्गले चाहिँ नि तपाईँको स्पेकुलेट गरे पनि हुनसक्छ, नहुन पनि सक्छ यस्ता कुरा। अब अहिले पनि चाहिँ नि अब यसबारेमा अहिले केही यही हो यही होला भन्ने कुरो चाहिँ नि म भन्न सक्दिनँ। तर के भने उहाँहरूको जो बिग्रिएको सम्बन्ध थियो त्यो चाहिँ सुध्रेको देखिन्छ।
अब
दुईवटा जो ओलीलाई चाहिँ नि भारत विरोधी भन्ने चाहिँ एउटा भारतीय मिडियाहरूले भन्थे, त्यस्तै चाहिँ उहाँलाई चाहिँ के अरे भारतका प्रधानमन्त्रीलाई चाहिँ यो ओली विरोधी अथवा चाहिँ यो चाहिँ एमाले विरोधी भनेर भन्थे, त्यो चाहिँ नि एउटा जो थियो त्यो चाहिँ समाप्त भएर चाहिँ दुई थरीको बिचमा सद्भावना चाहिँ बढेको देखिन्छ।
मोदीलाई छिमेकी देशसँगको सद्भाव बढ्यो, यसलाई पनि उपलब्धि मान्दाखेरि भयो, होइन? अब हाम्रो लक्ष्य भनेको त तपाईँले भनिहाल्नुभयो प्रशासनिक सङ्क्रमणकाल छँदैछ, आर्थिक व्यवस्थापनको अर्को सङ्क्रमणकाल पनि त्यसैसँग जोडिएर आइहाल्छ। समृद्धिको यात्रा नेपालको अब सुरु चाहिँ कहाँबाट होला?
समृद्धिको यात्रा पहिलाबाट चाहिँ नि सरकार सुशासन सुरु, मैले पटक पटक भन्दै आएको छु, नेपालको अहिलेको समस्या भनेको अरू होइन, सुशासन हो। समयमा निर्णय गर्ने, समयमा चाहिँ निर्णय गर्न सक्नुपर्ने, समयमा काम गर्ने, उचित ठाउँमा उचित मान्छे हुनु पर्यो, विज्ञताको आधारमा, क्षमताको आधारमा जिम्मेवारी सुम्पिदिनु पर्यो र समयमा काम सम्पन्न गर्नु पर्यो। अनुशासन, सबै वर्क एथिक्स, यो काम गर्ने एउटा चाहिँ प्रवृत्ति, मेहनत गर्ने प्रवृत्तिलाई इन्करेज गर्ने, त्यस्तै गरेर चाहिँ नि आर्थिक अनुशासन कायम गर्ने, लगानीलाई, इन्टरप्रेन्योरसिपलाई प्रोत्साहन गर्ने, बन्द हडताल समाप्त गरेर चाहिँ एउटा शान्तिको सुनिश्चितता गर्ने, काम गर्ने मान्छे, मेहनत गर्ने मान्छे, उद्यमशीललाई चाहिँ नि प्रोत्साहन गर्ने, इनोभेसनलाई प्रोत्साहन गर्ने, हार्डवर्कलाई प्रोत्साहन गर्ने। त्यसका रियल समृद्धिको बाटो भने चाहिँ नि मेहनतको बाटो हो, इन्टरप्रेन्योरसिप यो चाहिँ नि तपाईँको उद्यमशीलताको बाटो हो, आविष्कारको बाटो हो र परिणाममुखी उत्पादन वृद्धिको बाटो हो। त्यसमा समग्र पहिलाबाट सरकार त्यही ढङ्गले प्रस्तुत हुनु पर्यो, त्यही ढङ्गले अगाडि हुनु पर्यो, त्यही ढङ्गले वातावरण बनाउनु पर्यो र सबैलाई त्यही बाटोमा जान उसले इन्करेज गर्न सक्नुपर्छ।
त्यसो भयो भने हाम्रो समृद्धिको यात्रा त्यहाँबाट सुरु हुन्छ, मानसिकताबाट सुरु गरेर अनि कार्यान्वयनमा पुर्याउनु पर्यो, ए होइन त?
त्यहाँबाट सुरु हुन्छ। हो, मानसिक रूपले चाहिँ नि हामी अब समृद्धिको बाटो भने आर्थिक विकासको बाटो, यो मनसा वाचा कर्मणा, भाषणमा मात्रै होइन। अहिले अक्सर राजनीतिज्ञहरूको, मन्त्रीजीहरूको सबैको भाषण देखिन्छ। अब म त भाषण होइन, काम गरेर पो देखाउनु पर्यो नि, काम गर्नु
भाषण छोड्नु पर्यो, काम गर्न सुरु गर्नु पर्यो, भावना नै त्यो खालको विकास गरेर अनि काममा लाग्नु पर्यो,
हो। त्यही त म आजकल भन्ने गरेको छु। अब दुईटा कुरा, राजनीति होइन, आर्थिक विकासलाई प्राथमिकता, राजनीति कम, आर्थिक विकास ज्यादा, भाषण कम, काम ज्यादा, त्यतातिर जानु।
काम ज्यादा। यति गर्यो भनेदेखि समस्या समाधान हुन्छ, समृद्धिको यात्रा तय हुन्छ।
त्यतापछि अनि हामी साँच्चीकै विकासको बाटो र समृद्धिको बाटोमा लाग्यौँ भन्ने चाहिँ नि।
हस् डाक्टर साहब, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।